योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्व सिंगदेल। उहाँ एउटा राजनैतिक विश्लेषक हुनुहुन्छ। आज म उहाँसँग राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय परिवेश विविध विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। विश्व सिंगदेल यस मानेमा लामो समय नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहनुभयो। अहिले स्वतन्त्र राजनीतिक जीवन व्यतीत गरिरहनु भएको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई नजिकबाट निहालिरहनु पनि भएको छ, निहालिरहनु भएको छ। त त्यस्तो व्यक्ति निष्पक्ष ढङ्गले विश्लेषण गर्न सक्दछ र समाज र घटनाक्रमलाई आम चासोका विषयलाई सम्बोधन गर्न सक्दछ भन्ने मेरो ठम्याइ स्वरूप मैले उहाँलाई अनुरोध गरेको थिएँ। आज म उहाँसँग राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिवेशलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नेपालको जुन राजनीतिक अवस्था छ, अब यसो हेर्दा सडकमा असन्तुष्टि भयङ्कर देखिन्छ। चिया पसल हरेक गाउँ छर छिमेक सबतिर कुरा गर्छन् मानिस, असन्तुष्टि भयङ्कर देखिन्छ। दुई ठुला दल मिलेर आलो पालो 84सम्म सरकारमा सहभागिता दर्शाउने, आलो पालो सञ्चालन गर्ने भन्ने सहमति उनीहरूबीच भएको देखिन्छ। यो यसो हेर्दा तपाईँको नजरमा जुन ढङ्गले संसदीय राजनीतिमा कायम दुई ठुला दल, एउटा मार्क्सवाद लेनिनवादी हुँ भन्छ, मार्क्सवादी लेनिनवादी, अर्को म डेमोक्रेट हुँ अर्थात् प्रजातन्त्रवादी लोकतन्त्रवादी हुँ भन्छ, यो दुईटा मिलेर सरकारमा सहभागिता मिलिजुली अघि बढ्ने विषयलाई तपाईँ जस्तो मानिसले कसरी हेर्नु भएको छ सुनौ त?
धन्यवाद। अब एउटा कुरा तपाईँले सङ्केत गर्नुभयो, एउटा मार्क्सवादी र प्रजातन्त्रवादी दुईटा धारका दलहरू भनेर भन्नुभयो। अब मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँ नदीको पानी बगेर गइसक्छ, त्यो किनारा मात्रै रहन्छ, पानी त्यही रहँदैन। अब काङ्ग्रेसभित्रको लोकतन्त्र र कम्युनिस्टहरूभित्रको मार्क्सवाद, यी दुवै तत्त्वहरू बगेर गइसकेका छन्। अब यिनीहरूसँग किनारा मात्रै बाँकी छ, यिनीहरूसँग नाम मात्रै बाँकी छ। किन भन्नुहुन्छ भने यी दुईटा दुई ध्रुव हुन्, वैचारिक हिसाबले, चिन्तनका हिसाबले र देशलाई बनाउने एउटा रोडम्यापको हिसाबले पनि यी दुईटा भिन्न विचारहरू हुन्, भिन्न सिद्धान्तहरू हुन्। अब जब यी दुईटैजनाको एकै ठाउँमा गठबन्धन हुन्छ त्यतिखेर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो तेस्रो लिङ्गको निर्माण हुन्छ। तेस्रो लिङ्गको निर्माण हुन्छ जोसँग प्रजनन क्षमता हुँदैन।
तेस्रो लिङ्गको निर्माण हुन्छ जोसँग प्रजनन क्षमता हुँदैन।
जस्तो एउटा सामान्य हामीहरूको उसमा छ नि, जस्तो अब गधा र घोडाको संयोगबाट खच्चड भन्छ, त्यो भारी बोक्न काम लाग्छ तर सन्तान जन्माउन काम लाग्दैन। त्यसै गरेर जब मार्क्सवाद र लोकतन्त्रको फ्युजन हुन्छ नि, त्यहाँबाट निस्केको उत्पादनबाट संसारको कुनै पनि देशले परिणाम प्राप्त गर्न सकेको छैन। अब हामीले परिणाम प्राप्त गऱ्यौँ कि गरेनौँ अथवा गर्न सक्षम भयौँ कि भएनौँ भन्ने कुरो यो विगत 46 सालदेखि त अहिले तपाईँले आलो पालो
35 वर्ष 46 साल
अहिले तपाईँले पछिल्लो सरकारलाई सङ्केत गर्नु हो, 84सम्म भन्नु हो, सम्भवतः यी दुईटाको सरकारलाई भन्नुभयो होला, तर यसको विगत लामो इतिहास छ। यो 40-42 वर्षको दरमियानमा आलो पालो आलो पालो आलो पालो गरेर सबैले आफ्नो पालो पुर्याइसकेका छन्, तर मुलुकले परिणाम पाएको छैन। अब त्यसको बावजुद पनि फेरि के भन्ने गरिन्छ त्यो पक्षबाट भन्दाखेरि विकास किन भएको छैन भन्ने गरिन्छ।
प्रगति किन भएको छैन? अब साक्षरता बढिराखेकै छ, प्रति व्यक्ति आय बढिराखेकै छ, पूर्वाधारका निर्माणहरू भइरहेकै छन्, स्कुलहरू कलेजहरूको सङ्ख्या वृद्धि भइसकेको छ, युनिभर्सिटी त यति भइसकेका छन् अब गणेर साध्य छैन। भले विद्यार्थीको सङ्ख्या कति होस् त्यो आफ्नो ठाउँमा छ, त्यसको गुणात्मक प्रभाव के होस् त्यो आफ्नो ठाउँमा छ, अन्त विकास कहाँ भएको छैन भन्ने एउटा प्रसङ्ग चाहिँ नि एउटा त्यो देखाउँछ।
उपलब्धिको रूपमा त्यो देखाउँछ।
तर त्यो उपलब्धि के हो भन्नुहुन्छ भने कतिपय विकासहरू समयले ल्याउँछ।
जो भए पनि हुन्थ्यो यस्तो भन्न खोज्नु भएको कि अथवा
मैले त्यो अर्थमा मैले भन्न खोजेको होइन, तर कि मैले अहिले तपाईँकै जवाफमा मैले के भन्न खोजिरहेको छु भन्दाखेरि जुन दुईटा दलहरू अथवा तिनवटा दलहरू अथवा यिनै दलहरूको आलो पालो गरेर आजसम्म जुन हामी आयौँ, आइसकेपछि यो चिज त प्रमाणित भइसक्यो र यो प्रमाण कहाँसम्म पुगिसक्यो भन्दा जनजनमा पुगिसक्यो। तपाईँले अहिले चिया पसलमा अथवा सार्वजनिक ठाउँहरूमा अथवा भेटघाटहरूमा, बिहाबारीमा, व्रतबन्धमा मानिसहरूको जमघट हुँदाखेरि जताततै असन्तुष्टिका स्वरहरू सुनिराखिन्छन् भनेर भन्नुभएको छ। तर त्योभन्दा धेरै गुणा बढी ठुलो शक्ति एउटा जो मान्छे बोल्न सक्दैन, जसको बाणी छैन, जो बहस गर्न पनि सक्दैन, त्यो ठुलो जमात छ देशभित्र। त्यो भित्रसम्म असन्तोष पुग्यो भने अब चरममा पुग्यो, अब उत्कर्षमा पुग्यो, अब यहाँभन्दा उता पुग्न पर्दैन भन्ने कुरो प्रमाणित हुन्छ।
चरम उत्कर्षमा पुग्यो
उत्कर्षमा पुगिसक्यो, यो निराशा पुगिसकेको छ।
त यो यसको अलिक बताइदिनुहोस् न, अलिक थपै मैले। त के यसो हेर्दा त के हो त त्यो चरम उत्कर्षमा पुग्यो भन्नुको अर्थ त्यो के हो त? भएका जो शक्ति छन् जनमतको हिसाबले उनीहरूकै वर्चस्व छ, संसदमा उनीहरूकै उपस्थिति छ, सङ्गठित कार्यकर्ता पनि उनीहरूकै छन्, अर्को तेस्रो वैकल्पिक शक्ति यो भन्ने प्रश्न केही पनि देखिँदैन। के हो त
अनि यसको कुरा के हुन्छ भन्दाखेरि त्यसको जनताको अभिव्यक्ति उसले जतिखेर बोल्न थाल्छ त्यसलाई केही समय लाग्ने कुरा हो। तपाईँले अनुभव गर्नुहोला यो 10 वर्षको दरमियानमा आम जनताहरूको विचारमा जुन परिवर्तनहरू आइरहेको छ र त्यो परिवर्तनलाई उनीहरूले निर्वाचनको माध्यमद्वारा मुखरित गरिराखेका छन् अथवा अरू सार्वजनिक माध्यमहरूद्वारा मुखरित गरिराखेका छन्, त्यसको स्पन्दनहरू, त्यसका पच्चापहरू सुन्नुभयो भने पनि तपाईँ के निष्कर्षमा पुग्नुहुन्छ भन्दाखेरि अब यो धेरै चल्नेवाला छैन, यसलाई रोकेर राख्न सकिँदैन।
त? के यो कुरा यिनलाई के सूचना छैन, जानकारी छैन, उनी यी मानिसहरू बुझ्दै बुझ्दैनन् कि अथवा के बुझ पचाएको के स्थिति हो?
जस्तो हजुर हजुर निसन्देह छ उनीहरूलाई छ त्यो। कहिलेकाहीँ यिनीहरूको सहज अवस्थामा मुखरित पनि हुन्छ यिनीहरूकोबाट। जस्तो एउटा नेताले भने गाउँमा नेता आयो भने चोर आयो भन्छन् भनेर भने, एउटा ठुलै पार्टी कम्युनिस्ट पार्टीका नेताले भनेका थिए अब हाम्रो पार्टीमा युवाहरू छैनन् अथवा हाम्रा कार्यकर्ताका छोराछोरीहरू अर्को पार्टीमा छन्, सुन्नुभयो होला तपाईँले पनि त्यो भन्न थाले। अब कसैले भन्न थाले हामी सहरमा चाहिँ नि हाम्रो प्रभाव शून्य भइसकेको छ। जुन सहरमा अहिले कुल आबादीको 50% भन्दा बढी मानिसहरू बस्छन्,
60% भनिन्छ लगभग,
60% मानिसहरू बस्छन्, त्यो सहरमा उनीहरू प्रभाव छैन भनेर भन्छन्। र सहर भनेको के हो भन्नुहुन्छ भने सहरले गाउँकोलाई समेत र सम्पूर्ण देशको निमित्त समेत एउटा जनमतको निर्माण गर्छ, निर्णायक हो।
निर्णायकै ऊ राख्छ, हैसियत राख्छ सहर।
र उसँग यति तागत हुन्छ, त्यो सहरभित्र एउटा यस्तो वर्ग बस्छ जस्तो त्यो सहरी वर्गलाई स्वार्थको विपरीत हुने गरी कुनै निर्णय भयो भने त्यो भले त्यो ग्रामीण मान्छेको पक्षमा किन नहोस्, तर उसले ग्रामीण मान्छेलाई समेत आफ्नो पक्षमा, आफ्नो स्वार्थको पक्षमा सडकमा निकाल्न सक्ने तागत उसँग हुन्छ। र त्यो वर्ग स्वयं असन्तुष्ट छ भन्ने कुरा उनीहरूले स्वीकार गरिसकेका छ। एउटा पाटो त्यो छ। र अर्को पाटो के छ भन्दाखेरि आजभन्दा मलाई लाग्छ 10-15 वर्ष अगाडि सर्वोच्च अदालतले नो भोटको प्रावधान then and there गर्नु अथवा आदेशात्मक निर्णय गरिसकेका थियो होइन, तपाईँलाई जानकारी होला। अनि त्यसपछि आएर दुईटा मुद्दाहरू फेरि परे। सरकारले त्यो आदेशात्मक जुन निर्देशन हो सर्वोच्च अदालतको त्यसको पालना गरेन, तुरन्त पालना गराइयोस् भनेर दुईचोटि रिट परेको थियो। अनि त्यसपछि अदालतले पनि तुरुन्तै गर भनेर फेरि आदेश दिएको थियो। त्यसको बावजुद पनि एउटा सर्वदलीय सहमति यस्तो के भयो भन्दाखेरि यसलाई कार्यान्वयन नगर्ने, मतपत्रमा नो भोटको प्रावधान नराख्ने, संविधानमा त्यो चाहिँ नि सम्बोधन नगर्ने भन्नुको पछाडिको अर्थ के हो भन्दाखेरि जनमत हाम्रो विरुद्ध छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। संसारमा अहिले 12-15वटा देशहरूमा छ त्यो नो भोटको प्रावधान छ, तर नो भोटमा जनताले नकारात्मक भोट हालेर त्यो निर्वाचन रद्द भएको इतिहास अहिलेसम्म छैन। 50% पुग्नु पर्यो, 50% पुग्दैन। तर त्योभित्र अन्तर्निहित यति शक्तिशाली शक्ति हुन्छ, 5% मात्रै मान्छेले नो भोटमा मतदान गरे भने त्यो निर्वाचनलाई नैतिक रूपमा चाहिँ नि अयोग्य ठहराउन सक्छ। अब अहिले भन्नुहोस् एकछिन 40% मत खस्छ अथवा 60% मत खस्छ, अधिकतम खस्यो भने 70% मत खस्ने हो। अब बाँकी रहेको 30% के अस्वीकार गरे हो नि त? होइनन्। त्यसको तर्क के हुनसक्छ भन्दा बिरामी थियो होला, विदेशमा थियो होला, आउँदा आउँदै मतदान केन्द्र बन्द भइसकेको थियो होला, अथवा होलो इज्जतमा चाहिँ पसेर भोट हाल्न सकेन होला, यस कारण यो 30% नखसेको भन्न सकिन्छ। तर 30% मान्छे मतदानमा गएर नो भोटमा हाल्यो भने यसको अर्थ के हुन्छ? प्राविधिक हिसाबले, कानुनी हिसाबले जित त हार त निसन्देह हुन्छ, किनभने 50% भन्दा कटेको छैन नो भोटमा। यस कारण त्यो नैतिक चुनौती हुन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यसलाई चाहिँ नि सर्वदलीय सहमति यस्तै गरेर यसलाई अस्वीकार गरिरहेको अवस्था छ।
त जनमतको त्यो नाडी छाप्ने एउटा छाम्ने एउटा महत्त्वपूर्ण विषय बन्न सक्थ्यो नो भोटलाई यदि स्पेस दिने
यस मत माध्यम त्यो बन्न सक्थ्यो हो। र अहिले अब जनताले अर्को द्वारबाट चुनिसके। अहिलेका निर्वाचनहरू 10 वर्ष यतापट्टिका निर्वाचनहरूमा एउटा गजबको रमाइलो के छ भन्दाखेरि, म आफै कार्यकर्ता थिएँ, कुनै बेला काङ्ग्रेसको कार्यकर्ता थिएँ।
के त्यो भनेको काङ्ग्रेसको
हामीहरू मत सर्वेक्षण गर्दाखेरि हामी घर गन्थ्यौँ र अहिले 10 वर्ष यतापट्टि घर गनेर मत सर्वेक्षण हुन सक्दैन, अहिले टाउका गन्नुपर्छ। यसको पछाडिको अर्थ के हो भन्दाखेरि उसको परिवार चाहिँ काङ्ग्रेस छ, उसको परिवार कम्युनिस्ट छ, उसको परिवार राप्रपा छ। अब त्यसरी मापन गर्न सकिँदैन।
विभाजनमा गइसक्यो, अर्थात्
हरेक परिवारका सदस्यहरूले नितान्त स्वतन्त्र निर्णय गर्छन् र तिनीहरूको त्यो स्वतन्त्र निर्णयलाई चाहिँ नि त्यो परिवारबाट कुनै किसिमको अवरोध हुँदैन। त्यसलाई सहजतापूर्वक, त्यसलाई हार्दिकतापूर्वक, त्यसलाई प्रेमपूर्वक त्यसलाई स्वीकार गर्छन्। श्रीमान भोट हाल्न जान्छ, श्रीमतीले कहाँ हाल्नुहुन्छ तपाईँ भनेर सोध्दिनन्। श्रीमतीलाई तिमी फलाना ठाउँ भोट हाल भनेर चाहिँ श्रीमानले चाहिँ आदेश दिँदैन। परिवारको एउटा कुनै अमुक पार्टीको कार्यकर्ता छ, उसले मेरो प्रतिष्ठाको विषय हो, तिमीहरूले त्यहाँ हाल्नुपर्छ भनेर उसले पनि दबाब दिँदैन।
समाजमा यसो घर परिवारमा ठुलो परिवर्तन आयो।
ठुलो परिवर्तन आएको छ। यो परिवर्तनको सङ्केत के हो भन्दाखेरि हरेक नागरिकहरू अब आफ्नो निर्णय गर्न सामाजिक बन्धन, पारिवारिक बन्धन अथवा कुनै किसिमका बन्धनहरूबाट सबै मुक्त भइसकेका छन् र उनीहरूले पनि उनीहरूका निर्णयहरू पनि स्वतन्त्र रूपमा अभिव्यक्त भइराखेका छन्। र त्यसलाई के भन्दाखेरि मात्र फरक के हो भन्दाखेरि यो जुन जनताको असन्तुष्टिको अभिव्यक्ति हो, यसलाई सङ्गठित रूपमा अभिव्यक्ति हुन सकेन।
यहाँ कृपया भन्नुहोस्,
कहीँ हर्प साङकाम भएर आए, कहीँ गोपी हमाल भएर आए, कहीँ बालेन भएर आए र प्रकारान्तरले रवि लामिछाने पनि त्यो सङ्गठनको रूपमा पब्लिकले पार्टीको रूपमा रासोपालाई स्वीकार गरेको होइन। त्यो उनीलाई दिएको विश्वासको मत होइन। त्यो उनीलाई भोलि हाम्रो जिम्मेवारी अब तिमीले ल्याऊ, कुनै दलले सकेनन् भनेर उनीहरूले दिएको चाहिँ अभिमत होइन। त्यो मात्र अभिमत के हो भन्नुहुन्छ भने यतापट्टि तिनवटा दलहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो।
जसरी बालेनले पाए, जसरी हर्क साम्पाङले पाए, जसरी गोपी हमालले पाए। र अझ डरलाग्दो त के हो भन्दा हरेक निर्वाचन क्षेत्रहरूमा त्यो त्यहाँ उम्मेदवारै नपुगेको ठाउँमा समेत यी अहिले मैले भनिराखेका पार्टीहरूका अथवा व्यक्तिहरूका चिन्हमा समेत भोट पर्न थालेका छन्।
असन्तुष्टि त्यो तहसम्मको छ।
असन्तुष्टि त्यो तहमा गएको छ। तर त्यो असन्तुष्टिलाई एउटा सङ्गठनात्मक रूप, त्यो असन्तुष्टिलाई संस्थात्मक रूपमा दिने लिडरसिप चाहिँ नि वैकल्पिक राजनीतिमा निस्कन सकेन, अहिलेसम्म निस्कन सकेन। यदि त्यो निस्क्यो भने यो आउने 84को निर्वाचनमै यो देशमा कायापलट हुन सक्ने जनमत पर्याप्त छ।
त नयाँ शक्ति त्यस्तो विश्वसनीय विचारसहितको आयो भने नयाँ शक्तिको, ठुलो शक्तिको उदय हुने रहेछ।
एकदम एकदम आयो भने उदय हुँदैछ यही 84को निर्वाचन।
त्यो तपाईँलाई के लाग्छ, 84सम्म सहज ढङ्गले जान्छ कि कुनै अर्को स्थिति बन्न सक्छ?
अब यो यसमा धेरै फरक कुराहरू हुन सक्छन्। जस्तो एउटा हाम्रो भूराजनीति अत्यन्त तरल छ, हामी जटिल भूराजनीतिक अवस्थामा छौँ, जसको कारणले हाम्रा निर्णयहरूभन्दा पनि अन्य छरछिमेका निर्णयहरूबाट हाम्रो राजनीति प्रभावित हुन्छ। त्यो हाम्रो बाध्यात्मक परिस्थिति पनि हो, त्यो हाम्रो स्वैच्छिक मात्रै होइन, हाम्रो बाध्यात्मक परिस्थिति पनि हो एउटा। र एउटा हाम्रो गरिबी, अभाव, बेरोजगारी आदि इत्यादिको कारणले त्यो छिमेकहरूभन्दा बाहिरका देशहरूबाट पनि हामी प्रभावित हुन सक्छौँ हाम्रो यहाँको राजनीतिलाई। यस कारण अब हामी यो देशमा के भइरहेछ भनेर यसको बारेमा विश्लेषण गर्नुभन्दा पनि हामीसँग सँगसँगै बाह्य प्रभाव के छ र यसले हामीलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने यी दुईटालाई सँगसँगै राखेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
त यो के विद्रोह बीचमा हुन पनि सक्छ, उलटपुलट हुन पनि सक्छ, वा 84सम्म चुनावमा गएर त्यसपछि नयाँ शक्तिको उदय हुन पनि सक्छ भन्ने दुईटा तपाईँ दुवै विषयलाई सम्भावनाको विषय, दुवै सम्भावनालाई तपाईँले
सम्भावना कुराहरू। तर योभन्दा उतापट्टि के छ, अर्को सम्भावना के छ भन्नुहुन्छ भने राज्यले अब कि त विद्रोहको बाटो कि त आत्महत्याको बाटो, एउटा देशले पनि आत्महत्या गर्छ। धेरै देशहरूले तपाईँ हाम्रै आँखा अगाडि आत्महत्या गरेका छन् र धेरै देशले विद्रोह गरेका छन्। हामी विद्रोहका कुरालाई हामीले नोटिस गरेका छौँ, आत्महत्याको कुरालाई नोटिस गरेका छैनौँ। संसारमा प्रत्येक 10 वर्षमा तपाईँले ख्याल गर्नुहोला, 10-12 वटा देशहरू विलय हुन्छन्, दुनियाँको नक्साबाट लोप हुन्छन्। 10-12 देशहरू फेरि नयाँ उदाउँछन्। त्यसको पछाडिको कारण के हो भन्नुहुन्छ भने जुन जुन परिस्थितिहरू ती देशहरूमा निर्माण भइरहेका थिए त्यसको चरम उत्कर्ष के हो भन्दाखेरि त्यो आत्महत्या हो अथवा त्यो विद्रोह हो। तर विद्रोहले पनि राम्रो परिणाम ल्याउन सक्दैन, त्यो एउटा असङ्गठित विद्रोह हो,
जे पनि हुन सक्ने भयो, खतरा हो त्यो,
जे पनि हुनसक्छ, त्यो खतरा हो। त्यस कारण यसलाई के हो भन्दाखेरि एकचोटि आचार्य रजनीशको एउटा प्रसङ्ग ल्याउँ। उनले एउटा शब्द प्रयोग गरेका थिए, इमेच्योर डेलिभरी भन्ने।
अपरिपक्व, इम्याच्योर डेलिभरी।
डेलिभरी तपाईँ 6 महिनामा बच्चा जन्म्यो भने के हुन्छ? बच्चा असुरक्षित हुन्छ या आमा असुरक्षित हुन्छ या दुवै बच्यो भने पनि जीवनभर उनीहरू अस्वस्थ हुन्छन्, अपाङ्ग हुन्छन्। यसकारण लोकतन्त्र पनि जबसम्म म्याच्योर हुँदैन, नागरिकहरू म्याच्योर हुँदैनन्, त्यो देश म्याच्योर हुँदैन, त्यो देशले लोकतन्त्रको भारलाई थाम्न सक्ने सामर्थ्य हुँदैन। देशको अर्थतन्त्रले, देशको सामाजिक चेतनाले, देशको सांस्कृतिक चेतनाले त्यो देश चाहिँ नि त्यो लोकतन्त्रलाई थाम्न सक्षम हुँदैन। त्यहाँका नागरिकहरूको चेतना, नागरिकहरूको शिक्षा, नागरिकहरूको एउटा जज्बातले चाहिँ नि हामी यो थाम्न सक्छौँ भन्ने विश्वास हुँदैन। त्यतिखेर आएको लोकतन्त्रको दुर्घटना चाहिँ नि अवश्यम्भावी हजुर हजुर हुन्छ।
कतिपय, कृपया, कतिपय काङ्ग्रेस र कम्युनिस्टको नेतृत्व पङ्क्तिमा रहेका मानिसहरूको चासो प्रश्न के पनि गर्छन् भने, के विषय उठान पनि गर्छन् भने, हामी कहाँ 104 वर्ष जहानिया राणा शासन थियो, 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा राजा महेन्द्रले टेक ओभर गरे, अनि 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्था चल्यो, अनि 46 सालमा प्रजातन्त्र आयो, अनि 46 सालको प्रजातन्त्रपछि फेरि माओवादीले हतियार उठायो, अनि 62-63मा फेरि अर्को अवस्थामा हामी प्रवेश गऱ्यौँ। त्यसकारण यी बाधक जो मुलुकले निरन्तर स्थायित्व प्राप्त गर्न नसकेको हुनाले यो समस्या हो। लोकतन्त्रको लाभ जनता र राष्ट्रलाई प्राप्त हुन धेरै लामो समय लाग्छ। त्यसकारण हतार गर्नुहुन्न, यो अहिले यो बिस्तार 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 राम्रो हुन्छ, यो अहिले नै यसरी तातै खाउँ जल्दी मरौँ नगरौँ भन्छन् नि त।
होइन, यस्तो के हुन्छ भन्दाखेरि जस्तो जुन संसारमा दुईटा परिवर्तन, दुईटा कारणले परिवर्तन भएको छन्। एउटा इभोल्युसनबाट परिवर्तन भएको छ। त्यो इभोल्युसनबाट भएको परिवर्तन अत्यन्तै म्याच्योर हुन्छ, अत्यन्तै सस्टेनेबल हुन्छ र त्यसले मुलुकलाई चाहिँ सकारात्मक परिणाम दिन्छ, जो इभोल्युसनबाट भएको छ। र जो रिभोल्युसनबाट भएको छ अथवा विद्रोहबाट भएको छ अथवा क्रान्तिहरूबाट भएको छ, त्यसमा त्यसको गर्भमा चाहिँ प्रतिक्रान्ति पनि सँगसँगै रहेको हुन्छ। र हामीले अहिले मैले तपाईँलाई इम्याच्योर डेलिभरी भन्यौँ, कहीँ कतै 7 सालमा हाम्रो परिवर्तन आयो। त्यो परिवर्तन भनेको हामी परिपक्व थियौँ कि थिएनौँ? मलाई एकजना भारतीय प्राध्यापकले यसरी गफ गर्दाखेरि म मेरो पढाइ बाहिर भयो, मलाई भनेको थिएँ, तिमीहरू चाहिँ नि लोकतन्त्र ल्याउनुपर्छ भनेर लड्छौ, यो पञ्चायतकालकै कुरा हो, तिमीहरू कहाँ लोकतन्त्र चाहिँ तिमीहरूको निमित्त घातक हुन्छ भनेर भनेको थिएँ।
घातक हुन्छ।
घातक हुन्छ भनेको थिएँ। किन भन्दा उनले के भने भन्दाखेरि हामीहरू कहाँ लोकतन्त्र आउनुको निमित्त पहिला जमिन कसले बनायो? लोकमान्य गङ्गाधर तिलकले बनाउनु भयो, विवेकानन्दले बनाउनु भयो, स्वामी दयानन्दले बनाउनु भयो, ठुला ठुला समाज सुधारकहरूले बनाए, लाला लाजपत राय आदि इत्यादिहरूले सती प्रथाको निर्मूलन गराए, नारी शिक्षाको चेतनाको चाहिँ विकास गरे, ठुल्ठुला कलेजहरू खोले, ठुल्ठुला शिक्षालयहरू खोले, ठुल्ठुला गुरुकुलहरू खोले र नागरिकहरूलाई 47सम्म आइपुग्दाखेरि त्यो लोकतन्त्रको र त्यो स्वराज्यको भार वहन गर्न सक्ने सामर्थ्य पैदा गरेपछि मात्रै राजनीतिक परिवर्तन भयो, राजनीतिक क्रान्ति भयो। 1857को सिपाही विद्रोह जुन थियो, यदि त्यतिखेरै भारत स्वतन्त्र भएको भएदेखि त्यो भारतको गति पनि बर्बाद भएर जान्थ्यो। 47को चाहिँ परिवर्तन जुन थियो हाम्रो स्वाभाविक थियो। अब तिमीहरू कहाँ को आयो भनेर सोध्नुभयो, तिमीहरू कहाँ एकैचोटि बीपी कोइराला आउनुभयो, एकैचोटि टङ्कप्रसाद आचार्य आउनुभयो, एकैचोटि त तिमीहरूले चाहिँ क्रान्तिका कुरा गर्यौ, तर तिमीहरूको जमिन क्रान्तिको निमित्त उर्वर छ, परिवर्तनको निमित्त उर्वर छ, स्वराजको निमित्त उर्वर छ, तिमीहरू त्यो भार थाम्न सक्छौ? सक्दैनौ। तिमीहरूको देशमा दुर्घटना हुन्छ भनेर भन्नुभएको थियो। र म अहिले पनि आज 70 वर्षपछि, 7 सालको घटना भएको 70 वर्षपछि पनि तपाईँ हामीले चिन्तन गऱ्यौँ भने, हाम्रो वरिपरिको परिस्थितिको मूल्याङ्कन गऱ्यौँ भने अझै हामी तयार छौँ जस्तो प्रश्न पनि उठ्न सक्छ।
विश्वमा जुन खालको इन्फर्मेसन र टेक्नोलोजीको जुन ठुलो परिवर्तन भएको छ त्यसबाट नेपाली टाढा छैनन्, त्यसकारण नेपाली टाठो छन्, बुझ्ने भएका छन्, यसलाई उपभोग गर्ने सवालमा क्षमतावान छन् भन्ने एक खाले दृष्टिकोण छ नि, यसलाई के भन्नुहुन्छ?
हो, होइन, यो कस्तो भन्नुहुन्छ भने जस्तो अहिले तपाईँको एउटा प्रश्नको जवाफ म दिने खोजिरहेको थिएँ, अब हुँदैछ भन्ने जुन प्रश्न गर्नुभयो तपाईँले, यो के छ भन्दाखेरि विज्ञान, प्रविधि र जुन सञ्चार आदि इत्यादिको उत्कर्ष अथवा उसको विकासले के गर्यो भन्नुहुन्छ भने विकासको गतिलाई छोटो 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 बनाएको छ। हिजो 50 वर्ष लगाएर भएको उन्नति आज 5 वर्षमा भएको छ। हिजो 100 वर्ष अमेरिका विकसित हुन आज यहाँसम्म आइपुग्न 100 वर्ष लागेको थियो भने अमेरिका जत्तिकै हाराहारीमा अथवा नजिक नजिकै पुग्नुको निमित्त कतिपय देशहरूलाई अहिले 20-25 वर्षमा त्यो लक्ष्यमा भेटिसकेका छन्। उदाहरणको लागि कोरिया नै हेर्न सक्नुहुन्छ, दक्षिण कोरिया हेर्न सक्नुहुन्छ,
छोटो समयमा उसले त्यो प्रगति
छोटो समयमा। त्यो कारण के हो भन्दाखेरि अब हामी त्यति लामो समय प्रतीक्षा गर्नु पर्दैन।
यदि परिणाम दिन सकिने हो भने यो 46 सालको परिवर्तन पछि नै हामीलाई पर्याप्त थियो, किन हामीसँग साधन थियो, हामीसँग स्रोत थियो, हामीसँग सुन्दर भूगोल थियो, सुन्दर हावापानी थियो, अब यत्रो युवा जनशक्ति थियो, हामीसँग सबै थियो, हामीसँग के थिएन? हामी कोरिया जस्तो हुनलाई, हामी सिङ्गापुर जस्तो हुनलाई, हामी धेरै टाढा नजाउँ अहिलेकै भियतनाम जस्तो हुनलाई हामीसँग के थिएन? हामी सबै थियो नि त। अब हामी प्रतीक्षा गर्न सक्छौँ? सक्दैनौँ। किन प्रतीक्षा गर्दा गर्दै हाम्रो उमेरको नेटो काटिसक्यो, अब हामी सक्दैनौँ। यसकारण यसबाट भएन भन्ने कुरो आम जनमा गइसक्यो। तपाईँ खेतमा काम गर्ने मजदुरदेखि लिएर कारखानामा काम गर्ने मजदुरदेखि लिएर एउटा इनोसेन्ट भारी बोक्ने मान्छेले पनि के बुझिसक्यो भन्दाखेरि अब यिनीहरूबाट हुँदैन।
यिनीहरूबाट अब हुँदैन भन्नुको अर्थ व्यवस्था समस्या हो कि नेतृत्व समस्या हो?
मलाई सोध्नुहुन्छ भने व्यवस्था समस्या होइन,
व्यवस्था समस्या हो।
व्यवस्था समस्या होइन र नेतृत्व पनि समस्या होइन। यो कहाँनिर समस्या हो भन्नुहुन्छ भने अब यो देशलाई अहिले नयाँ युगमा एउटा डिकन्स्ट्रक्सन भन्ने कुरा आयो, विनिर्माणवाद भन्ने कुरा आइरहेको छ। त्यसको तात्पर्य के हो भन्दाखेरि अब यो हाम्रो सम्पूर्ण संरचनाहरूलाई चाहिँ विघटन गर्नुपर्छ। अब यो वादले देश बन्दैन, अब विचारले देश बन्दैन, अब सिद्धान्तले देश बन्दैन। अब देश बन्ने भनेको एउटा चरित्रवान र योजना सहितको नेतृत्व आयो भने जुनसुकै वादको आओस्, जुनसुकै विचारको आओस्, चाहे त्यो डिक्टेटर आओस्, चाहे त्यो राजै किन नआओस्, अथवा चाहे कुनै राष्ट्रपति किन नआओस्, तर त्यो विचार, त्यो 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 व्यक्तिको सामर्थ्य देश बन्ने कुरो अहिले हामीले बुझिराखेका छौँ।
त समाजले त्यो खालको मतलब आवश्यकता ठान्न थाल्यो।
हो अब ठान्न थाल्यो। जस्तो ली कुआन यू आए, उनी कुनै वादको घोडा चढेर आएको त होइन। महाथिर आए, उनी कुनै वादको घोडा चढेर आएको त होइन, कुनै विचारको घोडा चढेर आएको त होइन। पार्क चुङी आए, भले उनी तानाशाह थिए भनिन्छ,
दक्षिण कोरिया।
तर उनी कुनै वादको विचार चढेर घोडा चढेर आएको त होइन। यसकारण अब चरित्रवान नेतृत्व र योजनासहित आउन सक्ने दृढ आत्मनिश्चय र कठोर लिडरसिप चाहिँ देशले खोजेको छ। योदेखि बाहेक अब कम्युनिस्टले बनाउलान्, काङ्ग्रेसले बनाउलान्, पुँजीवादले बनाउला, साम्यवादले बनाउला भन्ने कुरो।
यो के थोत्रो नारा भयो अब यस
अनि यो त के भन्दाखेरि अब यो युगभन्दा अहिलेको समयभन्दा बाहिरको कुरा भइसक्यो। अब अहिले पश्चिममै हेर्नुहोस्, युरोपमै हेर्नुहोस्, त्यहाँ कुनै वादले शासन गरिरहेको छैन।
समयभन्दा बाहिर।
अब त्यहाँ के छ भन्दा कि दक्षिणपन्थी भन्छन् कि अब वाम के अरे त्यो उदारपन्थी भन्छन्, कोही के भन्छन् कोही के भन्छन्, तर प्रकारान्तरले ती के पनि होइनन्। त्यो के भन्दा नेतृत्वको इच्छा शक्तिले त्यो देश चलेको छ, त्यो अगाडि बढेको पनि छ।
यो सानो एउटा प्रश्न यसैभित्र, अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीले हप्ता दिन 10 दिन, हप्ता दिन 10 दिनमा बारम्बार उनी के कुरा दोहोऱ्याउँछन् भने अब म 15-16 महिनापछि नेपाली काङ्ग्रेसलाई सरकार हस्तान्तरण गर्छु, म छोड्छु, म छोड्छु भन्छन्। हिजै पनि यसो त्यो सर्वदलीय बैठकमा बस्दा शेरबहादुर र खड्गप्रसाद ओलीको कुर्सी अर्थात् त्यो सोफा चाहिँ समान खालको, समान हैसियतको, अनि अरू साना पार्टीहरू 5-7 वटा जति पार्टी सहयोगी छन् र अरू जो नेता छन् ती चाहिँ राणाकालमा यसो दलित जस्तो, दलितलाई भन्थे नि, भलै यो त शब्द चयन पनि गलत छ, तथापि राणाकालमा दलितहरूलाई जो पर राखिन्थ्यो नि, त उनीहरू चाहिँ पर रहने। यो जुन यो ओलीजी जो बोलिरहेका छन् नि, अर्थात् शेरबहादुरलाई, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई जो विश्वास दिलाउने नाममा बारम्बार बोलिरहेका छन्, यो चाहिँ के होला?
त्यो के हुन्छ भन्दाखेरि जहाँ अविश्वास हुन्छ नि, जहाँ शङ्का हुन्छ, त्यहाँ धेरै शब्दको खेती गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। जहाँ विश्वास हुन्छ त्यहाँ विश्वास दिलाउनु पर्दैन, होइन?
त यो अविश्वासको उपज हो। यसको अर्थ बारम्बार जो भनिरहे खतरा महसुस गरिरहेछन्, यसको अर्थ खड्गप्रसाद ओलीले
निसन्देह हो। त्यो के छ भन्दाखेरि अब काङ्ग्रेसभित्र हो काङ्ग्रेसभित्र दुईटा समूह छ अहिले। त्यो मैले शेखर समूह, शेरबहादुर समूह भन्न खोजेको होइन।
काङ्ग्रेसभित्र दुईटा समूह के छ भन्दाखेरि एउटा जसरी हुन्छ सत्तामा पुग्ने हो भन्ने एउटा समूह छ र एउटा समूह के छ भन्दा अलिकति लाज मान्ने समूह छ।
खाने
हामी कहाँ पुग्यौँ, हामी आएको हाम्रो गन्तव्य यही हो भनेर लाज मान्ने समय छ, एउटा समूह छ त्यो। अब यी दुईटाको अन्तर्विरोधले काङ्ग्रेस चाहिँ कतापट्टि जान्छ भनेर अहिले तत्कालै भन्न सकिँदैन। तर यो
तर्सा, ओलीलाई तर्सा आएको चाहिँ छ, यसको अर्थ
ओली तर्साएको छ, यसकारण उनले बारम्बार के भनिराख्नुपर्छ भन्दाखेरि म छोड्ने हो है, छोड्ने हो है भन्नुपर्छ, एउटा कारण। र दोस्रो कारण के भन्दा ओलीजी कोही पनि पार्टनरहरूप्रति विश्वसनीय रहेको इतिहास रहेन, न यही काङ्ग्रेसमा विश्वसनीय रहनुभयो जुन विगत तपाईँले देखिराख्नु भएको छ, न आफ्नै सहकर्मी प्रचण्ड वैचारिक हिसाबले सहकर्मी प्रचण्डसँग इमान्दार रहनुभयो, न इभन आफ्नै दौतरीहरूसँग माधव कुमार नेपालहरूदेखि लिएर अरू धेरै उहाँका चाहिँ नि सहयोद्धाहरूसँग उहाँ विश्वसनीय रहनुभयो। अनि जब सबै ठाउँबाट उहाँको विश्वसनीयतामाथि प्रश्न उठिसकेपछि उहाँलाई म अब इमान्दार हुन्छु, अब म वफादार हुन्छु, अब म धरोधर्म यस्तो गर्दिनँ भन्ने अवस्थाको द्योतक चाहिँ त्यो उहाँको अभिव्यक्ति हो। मैले सुनिराखेको छु, उहाँले बारम्बार भनिराख्नु भएको छ। तर म त के बुझ्छु भन्दाखेरि जब जब ओलीजी परिस्थिति अनुकूल हुँदै आयो भने उहाँले शेरबहादुरजीलाई पनि छोड्नुहुन्न र त्यो शेरबहादुरजीलाई पनि थाहा छ है, ओलीजी जब जब चाहिँ उनको परिस्थिति अनुकूल हुन्छ उनले मलाई छोड्दैनन् भन्ने उनलाई पनि छ।
शेरबहादुरलाई थाहा छ त्यो कुरा।
तर यो भित्र एउटा अन्तर्य के छ भन्नुहुन्छ भने फेरि यी दुइटै छुट्टिन पनि सक्दैन।
के चिजले उनीहरूलाई बाँध्छ,
हो, के चिजले उनीहरूलाई बाँध्छ भन्दाखेरि यसको पछाडि एउटा कुनै नयाँ शक्तिको प्रादुर्भाव भयो भने त्यसले विगतलाई खोतल्न थाल्यो भने हामी कहाँ रहौँला?
सकिन्छौँ भन्ने त्रासमा।
हाम्रो राजनीति मात्रै सकिने होइन, हामी रहने ठाउँ कुन होला? हामी घरमै बस्न पाउँला अथवा भागेर बाहिर जानुपर्ने होला अथवा यहीँ चाहिँ नि कतै अँध्यारो कुनामा बस्नुपर्ने होला। त्यो त्रास चाहिँ नि उहाँहरूसँग छ।
त यो दुई पक्ष मिलेर जाँदा, उनीहरूको ठुलो प्रयासका बावजुद मिलेर जाँदा चाहिँ के त त्यो अवस्थालाई रोक्न सक्छन्? यही रूपमा रहिरहन सक्छ प्रयास।
त्यो प्रयास गर्ने हो, प्रयास गर्ने हो। त्यो
यहाँ अर्को यसैसँग जोडिएको प्रश्न छ, जसरी काङ्ग्रेसमा दुई खाले मानिसहरू बिचको कुनै न कुनै टसल छ, यहाँले सङ्केतै गर्नुभयो, एमालेमा चाहिँ त्यस्तो छैन, माओवादीहरूमा चाहिँ त्यस्तो छैन। किनभने हिजोका दिनमा काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका, अनि काङ्ग्रेस र फेरि माओवादी मिलेर सरकार बनाएको पनि अनुभव छ, एमाले र माओवादी मिलेर सरकार बनाएको पनि अनुभव छ, पार्टी एउटै मिलान भएको पनि अनुभव छ। यी अरू पार्टीहरूमा चाहिँ त्यस्तो छ कि छैन काङ्ग्रेसकै जस्तो एमाले र माओवादीभित्र चाहिँ
दुईवटा कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि बीपी कोइरालाले जब म असान्दर्भिक हुन्छु, म सधैँ त रहिरहन्न, त्यतिखेर यो पार्टीको नेतृत्व गर्नुको निमित्त कसले गर्ने भन्ने एउटा हाइरार्की निर्माण गरेर जानुभएको थियो। उहाँले किसुनजीलाई तयार गर्नुभयो, उहाँले गणेशमानजीलाई तयार गर्नुभयो र उहाँले सबभन्दा तल्लो लेयर परशुनारायण चौधरीसम्मलाई उहाँले पब्लिकमा चाहिँ इन्ट्रोड्युस गराउँदाखेरि यो भोलिको प्रधानमन्त्री हो मेरो भनेर भन्नुभएको छ, हजुरलाई स्मरण होला। अनि त्यसपछि शेरबहादुरजीलाई पनि उहाँले प्रोजेक्सन गर्नुभएको थियो ताकि एकैचोटि यिनीहरू सत्तामा आउँदाखेरि, एकैचोटि यिनीहरूले मेरो भार लिँदाखेरि एक त यिनीहरूमा त्यो सामर्थ्य पैदा हुँदैन, यिनीहरूले त्यो भार वहन गर्न सक्दैनन् र अर्को पब्लिकले पनि यिनीहरूलाई विश्वास गर्दैन। यसका मैले बिस्तारै चाहिँ पब्लिकलाई समेत यिनीहरूलाई देखाउँदै जानुपर्छ काङ्ग्रेसका नेतृत्वहरू यिनीहरू हुन् भनेर, र उनीहरूलाई पनि भोलि तिमीहरूले नेतृत्व गर्ने हो, तिमीहरू आफूलाई चाहिँ अपग्रेड गर्दै जाऊ, मानसिक रूपमा तयार हुँदै जाऊ भनेर लिएर जाने भनेर उहाँले त्यो तयार गर्नुभएको थियो। र काङ्ग्रेसमा अहिलेसम्म जस्तो एमाले र माओवादीमा देखिएको जुन समस्या छ, केपी ओलीपछि को बाहिरबाट हेर्दाखेरि 101 छन्, तर 101 त सहायक हुनलाई मात्रै छन्, तर नेता हुनलाई 101 त कोही पनि देखिएन।
सहायक हुनलाई मात्रै
एकदम सहायक हुनलाई 101 ईश्वर पोखरेल, शङ्कर पोखरेल, फलानो ढिस्कानो आदि इत्यादि 101 लाइनमा उभिएका छन्।
तर पब्लिकले पत्याउने लिडरसिप ओलीजी पछि यो मान्छेलाई दिँदाखेरि यो पार्टी अगाडि बढ्छ, यो देश अगाडि बढ्छ भनेर कार्यकर्ताले पत्याउने लिडरसिप चाहिँ त्यहाँ पैदा भएको छैन एमालेमा।
एमालेमा, माओवादीमा
अनि यसको कारण म हजुरलाई बताउँछु। यसको कारण के हो भन्दाखेरि ओलीजीले आफूलाई चुनौती आउन सक्ने सम्भावनाहरू टाढाबाट पनि देख्नुभयो, अलिक टाढा देख्नुभयो भने पनि 10 वर्षपछि यो मान्छेले मलाई चुनौती दिन सक्छ हुर्केर बढेर आएपछि, होइन, उहाँले त्यही निवर्तमा छ।
उदाहरणका लागि कोही पात्रलाई भन्न सकिन्छ?
किन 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 सकिँदैन भनेको, जस्तो भीमरावलकै कुरा गर्नु होइन, योभन्दा धेरै श्रृङ्खलाबद्ध उदाहरणहरू छन्, त्यो एउटा दुईवटा भन्ने कुरो केही पनि छैन।
पछिल्लो विगतको त भयौँ,
जस्तो यहाँसम्म कि अब हामीले प्रचण्डजीकै कुरा गरौँ, प्रचण्डजीले को बाँकी राख्नुभयो? 63सम्म आइपुग्दाखेरि उहाँको साथमा कुममा कुम मिलाएर लड्ने योद्धाहरू अहिले उहाँसँग को छन्? अब बाबुरामजी जानुभयो, अब एवं रीतिले चाहिँ नि रामबहादुर बादलहरूदेखि लिएर धेरै मानिसहरू, मोहन वैद्यहरू जानुभयो, हाम्रो विप्लवहरू जानुभयो, अब विप्लवभन्दा पनि अझ गजुरेलहरू जानुभयो, होइन।
मोहन वैद्यहरू भयौँ, विप्लवहरू, सिपी गजुरेल,
धेरै नेतृत्वहरूलाई उहाँले विस्थापित गर्दै गर्दै, किन भन्दाखेरि यो भोलिसम्म आफ्नो आफ्नो एकछत्र नेतृत्वमा आउन सक्ने अवरोधहरू भन्ठान्नुभयो उहाँले। उहाँले मेरा उत्तराधिकारी हुन्, मेरो जिम्मेवारी यिनीहरूले वहन गर्ने हो, मैले यिनीहरूलाई चाहिँ नि इम्पावर गर्नुपर्छ भन्ने चेत उहाँलाई भएन
अर्थात् आफू केन्द्रित राजनीति मात्रै गरे।
राजनीतिमा।
अब यही एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुहुन्छ, जस्तै 15-16 महिनापछि म प्रधानमन्त्री दिन्छु काङ्ग्रेसलाई, त्यही खड्गप्रसाद ओलीले त्यही भनिरहनु भएको छ नि, काङ्ग्रेसलाई गोल्डेन अपर्च्युनिटी, त्यसमध्येमा शेरबहादुरलाई ठुलो अवसर। कतिपय मानिस भन्छन् उहाँले आफ्नो अर्धाङ्गिनी डाक्टर आर्जु राणा देउवालाई प्रधानमन्त्री बनाउन सक्ने सम्भावनाको पनि मानिस कुरा गर्छन् एकातर्फ। दोस्रो, तिनैवटा ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादी केन्द्रमा शेरबहादुरजी जसलाई उत्तराधिकारी बनाउन खोजिरहनु भएको छ, पार्टीको सभापति वा देशको प्रधानमन्त्री, त्यो उहाँले उपयुक्त जो व्यक्ति हुनुहुन्छ ठान्नु भएको छ, त्यो पार्टी सञ्चालन गर्ने त्यति लाकत राखेको जस्तो देखिँदैन। अर्थात् राज्य सञ्चालनमा खड्गप्रसाद ओली जसलाई उत्तराधिकारी बनाउन खोज्नुभएको छ, यहाँले नाम लिनुभयो शङ्कर पोखरेल, त्यो उहाँले त्यो खालको व्यक्तित्व निर्माण गरेको देखिँदैन। त्यसै गरी पुष्पकमल दाहाल, प्रचण्ड भन्थे हिजो, अहिले पुष्पकमल दाहाल भएका छन्। उहाँले आफ्नो छोरी रेणु दाहाललाई सायद त्यो उत्तराधिकारी बनाउने कसरत गरेको माओवादी केन्द्रभित्र छलफल हुने गर्दछ। त्यो उहाँको पनि त्यो खालको व्यक्तित्व निर्माण भएको छ। त्यो जुन खालको ग्याप छ नि, काङ्ग्रेसमा त्यो ग्याप छ, एमालेमा त्यो ग्याप छ, माओवादी केन्द्रमा त्यो ग्याप छ, यो यसले सिर्जना गर्ने पार्टीभित्रको समस्यालाई कसरी हेर्नुहुन्छ?
अनि त्यो कस्तो छ भन्नुहुन्छ भने मैले मेरा सन्तानहरू योग्य हुन्, सक्षम हुन्, मेरो चाहिँ उत्तराधिकारी हुन् भनेर चाहना राख्नु चाहिँ अस्वाभाविक होइन। त्यसको निमित्त के तानाबाना बुन्ने रणनीति बनाउने पनि त्यो अस्वाभाविक होइन। त्यो संसारमा जहाँ पनि भइरहन्छ, यो प्रजातान्त्रिक देशहरूमा पनि भइरहन्छ। तर सवाल के हो भन्दाखेरि उनीहरूले त्यो सामर्थ्य त्योभित्र छ कि छैन भन्ने मुख्य अर्थ त्यो रहन्छ, त्यो जहाँसम्म मलाई लाग्छ त्यो रहन्छ। अब अहिले काङ्ग्रेसमा अथवा एमालेभित्र, माओवादीभित्र उहाँले डिजाइन गरेका मान्छेहरू अहिले तत्कालै सत्तामा आउन सक्छन्, उत्तराधिकारी हुन सक्छन्, पार्टीको नेतृत्व लिन सक्छन्, देशको नेतृत्व लिन सक्छन् भन्ने कुरा म बाहिरबाट बसेर हेर्ने मान्छेले विश्वास गर्न सक्दिनँ।
त हुन्छ कि यिनमा को आउँछ त? अब कसले यिनका
अब सवाल के हो भन्दाखेरि बरु शेरबहादुरजीले थोरै विचार गरे जस्तो लाग्यो मलाई। त्यो के भन्दाखेरि मेरो श्रीमतीलाई यति छिटै म ल्याउन सक्दिनँ, केही लामो समय मैले यात्रा गर्नुपर्छ, यिनलाई अझै के अपग्रेड गर्नु छ भनेपछि उहाँले म एउटा कसैलाई सभापति बनाउँछु र उनलाई महामन्त्री बनाउँछु, कसैलाई प्रधानमन्त्री बनाउँछु र म उनलाई चाहिँ उपप्रधानमन्त्री बनाउँछु अथवा परराष्ट्र मन्त्री अथवा गृहमन्त्री बनाउँछु।
यसरी चाहिँ केही समय मैले पर्खनु पर्ने हुन्छ र अहिले नै टेकओभर गर्न सक्ने सामर्थ्य यिनीहरूमा छैन भन्ने चेत चाहिँ नि शेरबहादुरसँग छ कि जस्तो मैले यसो अहिलेको त्यस्तो सङ्केत त्यसमा पाइन्छ।
त्यस्तो सङ्केत पाइन्छ।
अब प्रचण्डजीको पनि करिब करिब उहाँ त्यो छोरीलाई ल्याएर तुरन्तै स्थापित गर्न सक्छु भन्ने विश्वास छैन, उहाँले पनि त्यो ठान्नुभएको छैन। ओलीजीको समस्या भनेको अब उहाँलाई जुन आफ्ना उत्तराधिकारीहरूको अभाव चाहिँ खड्किराखेको छ। तर पार्टीभित्र दुईटा समस्या छन्। एउटा उहाँलाई त्यो अलिकति फरक नजरले हेर्ने बित्तिकै ऊ विस्थापित हुनुपर्छ, उहाँबाट दण्डित हुनुपर्छ, त्यो भएर त्यो आतङ्कमा चाहिँ उहाँले पार्टीका क्याडरहरू राख्नु भएको छ, बोल्न सकेका छैन। तर त्यो असन्तुष्टि भुसको आगो जस्तो गरेर त्यो पछिल्लो ढोकाबाट पूर्व राष्ट्रपति कहाँ पनि पसिराखेका छन्, ल न हाम्रो उद्धार गर्नु पर्यो पसिरहेका छन्।
त्यो ओलीप्रतिको आक्रोश हो कि के?
हो, जस्तो अस्ति हिजो सायद हिजो होला विद्या भण्डारीको एउटा आएको छ, एउटा भनाइ आएको छ, माग्यो भने, समयले माग्यो भने अथवा दलले माग्यो भने म लिडरसिप पनि लिन सक्छु भन्ने जुन आएको छ, त्यो त्यति नै अब ओलीजीलाई तर्साउनुको निमित्त काफी छ। उहाँले ठुलो मेसेज चाहिँ त्यो दिनुभएको छ। त्यो कारण के भन्दाखेरि तिनी तपाईँ अहिले शङ्कर पोखरेलजीहरू, ईश्वर पोखरेलजीहरूमा जुन हामीले कुरा चलिरहेका छौँ, उनी मान्छेहरू पनि ओलीको विकल्पमा हामी अहिले तत्काल लिन सक्दैनौँ, फेरि यो बाटो घुमाउरो बाटो जाने गएर उहाँलाई विस्थापन गर्नुपर्छ, त्यसपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यो किसिमको रणनीति एमालेभित्र अहिले नयाँ पुस्ताहरूभित्र भएको हुनसक्छ।
ओलीको सहमतिमा, ओलीसँगको समझदारीमा विद्या भण्डारी राजनीतिमा आउन सक्ने सम्भावना छ कि ओलीलाई जबरजस्त विस्थापित गर्ने हिसाबले आउन सक्ने सम्भावना देख्नुहुन्छ?
अब जहाँसम्म मलाई लाग्छ ओलीजीले त्यति सहज रूपमा पनि विद्याजीलाई स्वीकार गर्नुहुन्न। जुन हिजो जुन उहाँको बिचको जुन केमिस्ट्री जति मिलेको थियो
जबजका कुरा गर्ने मदन भण्डारीलाई सेन्टरमा राखेर
आएको थियो, तर त्यो अहिले पछि आउँदाखेरि ओलीजीको नेतृत्व नचाहने मान्छेहरूकै जमघट चाहिँ नि विद्याजीको वरिपरि जुन देखिएको छ, त्यसले गर्दाखेरि उहाँ अलि असहिष्णु क्यारेक्टरको मान्छे
ओलीजी।
ओलीजी भएको कारणले त्यसलाई सजिलैसँग पचाउनु होला भन्ने म ठान्दिनँ र उहाँले उहाँलाई नै प्रस्ताव गर्नु होला भन्ने म ठान्दिनँ।
यसमा अर्को मैले प्रश्न उठान गरेँ, कांग्रेस र कम्युनिस्टलाई छुट्याउन नेपाली जनलाई कठिन भएको अहिलेको अवस्थामा यदि जस्तो जहाँ डेमोक्रेसी छ भनिन्छ सशक्त प्रतिपक्षको स्थान ग्रहण हुन्छ, अर्थात् सशक्त प्रतिपक्ष खोजिन्छ संसदमा, सडकमा, जहाँ पनि। अहिलेको अवस्था हेर्दा को कांग्रेस को कम्युनिस्ट छुट्याउन कठिन भएको स्थितिमा यो भोलि कथम अर्को अवस्थामा देश प्रवेश गर्ने ठाउँमा गयो भने यसको विकल्पको रूपमा कम्युनिस्ट नामको कुनै शक्ति वा कांग्रेस नामको कुनै शक्ति विकल्प बन्न सक्ने सम्भावना कतै छ?
अब दुईटा कुरा यस्तो छ, हेर्नुहोस्, अब सुन, मैले बुझेँ
किनभने जोडिएर पनि आएका छन् अनि बुझ्न पनि बडा कठिन स्थिति छ, को कांग्रेस को कम्युनिस्ट, अनि ग्याप भयङ्कर भ्याकुम देखिन्छ, एकदम खालीपन, रित्तोपन, के के नभएको जस्तो देखिन्छ। प्रति सशक्त जो जनआवाज छ त्यसको प्रतिनिधित्व गर्ने सशक्त प्रतिपक्ष पनि छैन, संसदमा पनि छैन, सडकमा पनि छैन। त यस्तो अवस्थामा जुन भ्याकुम छ नि, त्यो भोलि होइन यो त कम्युनिस्टका कारणले होइन, यो त काङ्ग्रेसका कारणले हामी हौँ भनेर आउँदाखेरि फेरि यिनै एकअर्काको विकल्प बन्न सक्ने सम्भावना कतिको छ?
त्यो एउटा के हुन्छ भन्दाखेरि एउटा विज्ञानको नियम छ, जहाँ भ्याकुम हुन्छ नि त्यो भ्याकुमको परिपूर्ति त्यहीँ भ्याकुमभित्रबाट हुँदैन। जस्तो समुद्रको पानी तातेर त्यहाँको हावा बाहिर उडेर गइसकेपछि, हावा तातेर बाहिर उडेर गइसकेपछि बाहिरको चिसो पानी आएर त्यहाँ फुलफिल हुन्छ। यहाँको जमिनमा पनि तातो हावा माथि गइसकेपछि त्यो भ्याकुम पूर्ति गर्न बाहिर आउँछ। यसरी नै जुन सबभन्दा ठुलो डर के हो भन्दाखेरि जुन हामीभित्र जुन एउटा भ्याकुम पैदा भएको छ त्यो भ्याकुमलाई फुलफिल गर्नको निमित्त, त्यो भ्याकुमलाई एड्रेस गर्न, सम्बोधन गर्नको निमित्त कहीँ कतै बाहिरबाट त्यो शक्ति आयो होइन, त्यहाँनिर त्यो खतरा हो। त्यतिखेर कोही पनि रहँदैनन्। तर त्यही भ्याकुमको फाइदा उठाएर त्यही भ्याकुम सिर्जना गर्ने शक्तिहरूमध्येबाट कोही नयाँ देवदूत बनेर आउँछ कि भन्ने कुरो अहिलेसम्म त्यो इतिहासमा त्यो देखिएको छैन।
यहाँ अर्को मैले यसैमा प्लस गरेँ, जुन अहिले विश्वमा जुन खालको घटनाक्रम अघि बढेको देखिन्छ नि, पेट्रियोटिजमको कुरा गर्छन् कोही, कोही के का कुरा गर्छन्, अलि लोकप्रियता बढी आर्जन गर्ने हिसाबले अनेकौँ गतिविधि गरिरहेका छन्। जो हामी कहाँ चाहिँ सिद्धान्तवाद विचारका कुरा गर्नेहरूकै जुन लामो समयदेखि नेतृत्व र कब्जामा जो राज्य सरकार छ नि, त्यो हामी कहाँ चाहिँ त्यसको खास प्रभाव त्यस्तो रिजल्टमा नतिजामा देखिँदैन, जनअसन्तुष्टि भयङ्कर देखिन्छ। त्यो अरूको भन्दा अलिक पृथक किन यस्तो भएको? जस्तै श्रीलङ्काको विद्रोह, बङ्गलादेशको, यो पछिल्लो समयमा अरू कैयौँ यस्ता देशहरू जो सिरियाको उदाहरण पनि दिन सकिन्छ, युरोपियन कैयौँ मुलुकहरूमा डोनाल्ड ट्रम्पको अहिले पछिल्लो उदयलाई पनि एक ढङ्गले मानिसले हेरिरहेका छन्। भारतमै पनि कैयौँ उथल पुथलका सङ्केतहरू यताउति आइरहेको देखिन्छ नि। त्यो हामी कहाँ चाहिँ किन यस्तो अलिक पृथक जस्तो देखिएको?
होइन, दुईवटा कुरा कस्तो छ भन्दाखेरि हाम्रो राष्ट्रवाद र हामीभन्दा बाहिरका अन्य देशहरूको राष्ट्रवादको परिभाषै फरक छ। मलाई सोध्नुहुन्छ भने हाम्रो राष्ट्रवाद भनेको भारत विरोध हो।
भारत विरोध,
भारत विरोधको जगमा भारतले दुधको नदी बगाइदिए पनि विष देख्ने,
एन्टी इन्डियन, त्यो कसले निर्माण गर्यो?
एन्टी इन्डियन है।
त्यो
अब त्यो एन्टी इन्डियन के थियो भन्नुहुन्छ भने जब त्यतिखेर हामी भूराजनीतिमा हामी भारतबाटै घेरिएका छौँ। डाक्टर हर्क गुरुङले भनेको थिए, Nepal is not land locked, is India locked भनेर भनेको थिए। हामीले हामीसँग सिमाना जोडिएको चीन खोज्नको निमित्त हामी 3000 किलोमिटर पर जानुपर्छ। बरु त्यो 3000 किलोमिटर पर नजाँदै बरु बङ्गलादेश, श्रीलङ्का, बर्मा, थाइल्यान्ड छन्। यसकारण हामीसँग नजिकै भनेको चारैतिरबाट घेरिएको भनेर बुझे पनि हुन्छ, त्यो हामीसँग त्यो भारत छ। र स्वाभाविक रूपमा भारतीय नीति भनेको हिमालयदेखि दक्षिण चाहिँ नि हाम्रो अम्ब्रेला हो भन्ने उनीहरूको भारतीय नीति हो। त्यो हिजो नेहरूको समयमा पनि थियो, इन्दिराको समयमा पनि थियो र अहिले त उनले अखण्ड भारत भनेका छन्। अखण्ड भारतभित्र हामी त के तिब्बत मानसरोवर समेत पर्छौँ। र यिनीहरूको जुन त्यो भित्रको यिनीहरूको राष्ट्रवाद भनेको अखण्ड भारतै हो, चाहे त्यो नेहरूको भए पनि
अन्तिम गन्तव्य,
अन्तिम गन्तव्य उनीहरूको त्यो हो। अब त्यो गन्तव्यमा पुग्न सकिन्छ सकिन्न त्यो आफ्नो ठाउँमा हो। सबै सगरमाथाको शिखर चढ्न सक्दैनन्।
त्यो राज संस्था पाखा लाग्न साथ त्यो राजाले ग्रहण गरेको स्थान जुन स्पेस थियो नि, त्यो कसले ग्रहण गरेको छ अहिले?
ओहो हो
कोसँग छ त्यो शक्ति जो सफ्ट पावर भन्छ नि?
हो, अब म यसैमा आउँछु। म त्यो अहिलेको कुरा अलिकति अपूर्ण हुनसक्छ, मैले त्यो कुरा नभनिरहँदाखेरि।
कृपया
अब त्यो के थियो भन्दा त्यो कारणले गर्दाखेरि भारतीय दबाबको चाहिँ प्रत्यक्ष महसुस हामीले गर्न पायौँ र हामीभित्र एउटा स्वाभाविक रूपमा चाहिँ भारत विरोधको भावना हामीभित्र चाहिँ त्यो मुखरित भयो र त्यो मुखरित भावनालाई राजाले प्रयोग गरे र त्यो मुखरित भावनालाई कम्युनिस्टहरूले प्रयोग गरे र लामो समयसम्म कम्युनिस्ट र राजाको एक प्रकारको चाहिँ गठबन्धन पनि रह्यो, सहकार्य पनि रह्यो र त्यसले गर्दा हामीहरूको जिनमै चाहिँ नि त्यो भारत विरोधको भावना चाहिँ त्यो भित्र पऱ्यो। त्यो अस्वाभाविक थिएन, त्यो स्वाभाविक पनि थियो। तर हामीले के बुझेनौँ भन्दाखेरि हामी जुन भूराजनीतिक स्थितिमा छौँ र हाम्रा सम्पूर्ण नीतिहरू हाम्रो भूराजनीतिक बाध्यतासँग परिलक्षित हुनुपर्छ भन्ने रणनीति हामीले बुझ्न सकिएन। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यो रह्यो, किनभने हामीले भारतलाई व्यवस्थापन गर्नुपर्छ। र अहिले जुन तपाईँले भनिराख्नुभयो जस्तो अमेरिकामा जुन अहिले ट्रम्पले पुरा विदेशी सहायता बन्द गरे,
एक्जिक्युटिभ अर्डर उनले जारी गरे, त्यस अन्तर्गत नेपालका पनि धेरै धेरै त्यो युएसएड अन्तर्गतका सहयोगहरू रोकियो,
जारी गरे, धेरै गए यहाँसम्म। अझ हजुर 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 अब अहिले 65 करोड डलरभन्दा बढी नेपाल सरकारमा अनुदान उनीहरूको आउँथ्यो। तर मलाई के लाग्छ भन्दा 65 करोड होइन, 65 करोडका दुई गुणा बढी चाहिँ अनुदानहरू प्रत्यक्ष अप्रत्यक्ष घुमाएर फिराएर नेपालभित्र
प्रभावित आउँछ।
आउँछ। अब एनजिओ मार्फत आउँछ, अनि विभिन्न किसिमका समावेशी के के आदि इत्यादि भएर आउँछ।
अनि विभिन्न किसिमका राजनीतिक मान्छेहरूलाई अमेरिका भ्रमण गराउने भनेर आउँछ। यो वा त्यो बहानामा चाहिँ धेरै रकमहरू यहाँ आएको छ र तिनै अमेरिका विरोधीहरू पनि त्यसबाट पालिएका पोसिएका छन् र उनीहरूको राजनीति त्यहीँबाट पनि चलेको छ। र अहिले ट्रम्पलाई हामीले मैले कसरी अध्ययन गरेको छु भन्नुहुन्छ भने उसले त्यो अनुदान रोक्या होइन, हुनसक्छ कतिपय देशलाई अब त्यो अनुदानको रकम 2 गुणा बढेर आउँछ, त्यो हेरिराख्नु होला भोलि। तर उसको अन्तर्य के हो, उसको अभिष्ट के हो भन्दाखेरि त्यहाँ त करदाता छन् नि, करदाताले तिरेको करबाट राष्ट्रपतिले सही गरेर हामीलाई अनुदान दिने हो। त्यहाँ त पब्लिक अडिट पनि हुन्छ, पब्लिकले सोध्छ, सार्वजनिक चोकमा उभिएर सोध्छ, हाम्रो करबाट तैँले फलानु देशलाई पैसा दिएको थिइस् तर त्यो पैसा कहाँ उपयोग भएको छ हेरेका छस् भनेर सोध्छ उसले, र राष्ट्रपतिले जवाब दिनुपर्छ। र अहिले जति पनि अमेरिकी सहयोगहरू भएको छ त्यो सहयोगले चाहिँ नि त्यो अमेरिका विरोधी शक्तिलाई चाहिँ नि पृष्ठपोषण गरिराखेको छ,
अमेरिकी सहयोगले नै शक्तिलाई
अमेरिकी विरोधी शक्तिलाई चाहिँ नि पृष्ठपोषण गरिराखेको छ। र त्यसको आउटपुट के भएछ भन्दाखेरि त्यो कतिपय त अमेरिकाभित्री आतङ्कवादको आयात गर्नु पनि त्यो अमेरिकी बजेटले काम गरेको छ। यो कुरामा उनले 90 दिन रोकेर त्यसको समीक्षा गरेर जहाँ भिखारीहरूलाई दान दिँदाखेरि त उसले एकचोटि सलाम त खोज्छ नि दान दिने मान्छेले, जब धारे हात लाउँछ भने त्यसलाई दुईचोटि त दिँदैन नि, कटोरा पनि थाप्ने धारे हात पनि लाउने भयो भने त्यो अवस्थामा त उसले दिँदैन,
त स्क्रिनिङ त्यो ढङ्गले गर्ने भयो,
त्यो ढङ्गले उसले गर्दैछ। र कतिपय ठाउँमा चाहिँ 2 गुणा पनि हुनसक्छ, 3 गुणा पनि हुनसक्छ, कति ठाउँमा चाहिँ शून्य पनि हुनसक्छ है।
बढ्न पनि सक्ने। नेपालमा के त अमेरिकी सहयोग के कटौती हुने सम्भावना तपाईँ देख्नुहुन्छ? यो एड चाहिँ अनुदान चाहिँ अबका दिनमा
म देख्दिनँ अमेरिकी सहयोग कटौती होला।
बढोत्तरीमा जान्छ, बढाउँछन्?
बढ्नलाई के छ भन्दा उसले अब अमेरिकाले सहयोग दिँदाखेरि उसले सशर्त सहयोग गर्छ। सशर्त भनेको के हो भन्दाखेरि अमेरिकाको हितमा कति हुन्छ, पब्लिकले चाहिँ त्यो कृतज्ञता रहन्छै रहँदैन भन्ने हिसाबले उसले दिन्छ।
पर्खर हेरेको स्थितिमा केही समय पर्खेर हेर्ने भयो
यसमा दुईवटा हजुरले एउटा म सानो निवेदन गरौँ, समय छ कि छैन। त्यो के छ भन्दाखेरि अमेरिकामा दुईवटा समूह छ। एउटा समूह के भन्छ भन्दाखेरि हामीहरू कहाँ आउने आतङ्कवाद, हामीहरूका विरुद्ध हुने अमेरिका विरोधी भावनाको पछाडिको जड के हो भन्दा त्यो देशको गरिबी हो, त्यो देशको बेरोजगारी हो, त्यो देशको अशिक्षा हो, त्यो देशको रोग व्याध आदि इत्यादि समस्याहरू हुन्। त्यसको कारणले एन्टी अमेरिकन भावना फैलिएको छ। यदि तिनीहरूको स्तरोन्नति भयो भने उनीहरू स्वत अमेरिका समर्थक हुन्छन्, यसकारण उनीहरूले विरोध गरी गरी पनि हामीले दिइराख्नुपर्छ भन्ने एउटा समूह छ।
एउटा एक खाले, अर्को
त्यसमा उदारवादी समूहहरू पर्छन्, जस्तै यहाँको डेमोक्रेटिक पार्टीहरू आदि इत्यादिहरू पर्छन्।
पार्टी
र अर्को अनुदारवादी समूह छ जसको नेतृत्व अहिले ट्रम्पले गरिराख्नु भएको छ। ऊ के भन्छ भन्दा त्यो होइन, यहाँ त हामीले दिई दिई पोसेका मान्छे पनि हाम्रा विरोधी भएका छन्, हामीले जसलाई अनुदान दिई दिई सम्पन्न बनायौँ भनेपछि त्यो आर्थिक कारण होइन। अमेरिका विरोधी भावना फैलिने, अमेरिकाको विरुद्ध मानिसहरूले आतङ्कवादी गतिविधिहरू गर्ने, दुःख दिने, कष्ट दिने, जताततै बदनाम गर्ने जुन यो कारण छ त्यो कारण चाहिँ आर्थिक कारण होइन, गरिबीको कारण होइन, बेरोजगारीको कारण होइन। त्यो त स्टेट अफ माइन्ड, त्यो त्यहाँको नागरिक चेतना नै त्यसरी छ भनेपछि उनीहरूलाई अरबपति बनाइदिए पनि त्यो हाम्रा विरुद्ध उनीहरू लाग्न सक्दैन। अझ सशक्त रूपमा त्यो हाम्रो पुँजी त हाम्रै विरुद्ध प्रयोग हुन्छ। त्यो किसिमको मानसिकता यसरी दुईटा उदारवादी र अनुदारवादी समूहको बिचमा द्वन्द्व छ र त्यो द्वन्द्व अमेरिकामा मात्रै होइन, पश्चिमी युरोपमा पनि छ र जति पनि अलमोस्ट दाता राज्यहरू छन् तिनीहरूमा छ। अब रह्यो कुरा के भन्दाखेरि हामी जस्ता देशहरू या हामीले खानको निमित्त, भ्रष्टाचार गर्नको निमित्त विदेशी अनुदान चाहिएको होस् या चाहिँ नि हाम्रै उन्नति गर्नको निमित्त, देशै बनाउनुको निमित्त चाहिएको होस्, यसलाई सकारात्मक नकारात्मक दुईटै पाटोमा हेरौँ। अब हामीहरूले के सोध्नु पर्यो भन्दाखेरि मागिन्छ भने उनीहरूप्रतिको कृतज्ञता भाव केही रहनुपर्छ,
त्यसको आधारमा मात्रै हिसाब किताब।
त्यसको आधारमा चाहिँ त्यो हुन्छ।
हस्, म तपाईँसँग अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व सिंगदेल, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।